हामी पछाडि हट्नेवाला छैनौँ। भोलिदेखि मानेन भने खुकुरी हात हतियार गाउँ गाउँबाट उठेर जे सकिन्छ त्यो लिएर अगाडि बढ्छौँ। मलाई ससम्मान।
आवाजहरू तपाईँहरूको आन्दोलन फितलो भयो क्या सर? यति बेला चाहिँ तपाईँहरूको आवाज सुन्दै सुनेन सरकारले, सरकार यति बेला बहिरो भइरहेको छ, त्यसको बारेमा चाहिँ युवाहरूको तपाईँहरूले शक्ति दिनु भएन।
हजुरलाई 62 63 को आन्दोलन कसरी सुरु भएको थाहा छ? सातजना दलले एग्रिमेन्ट गरेर सुरु भएको, तर त्यहाँ 6 जना थिए, हामी यहीँ थियौँ, काठमाडौँमै थियौँ होइन। यही गणतन्त्र ल्याउनलाई पचासौँ हजारको बलिदान आएको हो। अब यिनीहरूलाई हामी बलिदान, यिनीहरूलाई शहीद बनाउँछौँ हामी, अब छोड्दैनौँ यिनीहरूलाई।
यो तपाईँहरूले जुन
हाम्रो हजुरले यत्र हेर्नु त, यत्र क्यामेरा उता फर्काउनुहोस्, यसलाई चाहिँ हजुरले फितलो भन्नुहुन्छ, यसलाई फितलो भन्नुहुन्छ, यसलाई फितलो नभन्नुहोस्, नेगेटिभ नलानुहोस्, हजुरहरूले झोले पत्रकार नबन्नुहोस्।
किनकि यति बेला चाहिँ देखियो नि सर, होइन? यति बेला देखियो नि फरक फरक सङ्गठनले फरक फरक तरिकाले चाहिँ लाग्यो, एकता भएन क्या सर, एकता भएन कि भन्ने कुरा हाम्रो।
अब एकता छ, अब एकता हुन्छ। हामी त स्वतन्त्र युवा त सधैँ एकता छौँ नि, पार्टीसँग मिल्न सक्दैनौँ। अब हामीले सङ्गठन बनाएर अगाडि बढ्दैछौँ, विभिन्न धारका मान्छेहरू बोलाएर विभिन्न धारका व्यक्तित्वहरूलाई सँगै राखेर हामी अगाडि बढ्दैछौँ। अबको चुनावमा यिनीहरूलाई हामी देखाउँछौँ।
अबको आन्दोलनको गन्तव्य के हुने हो सर?
अबको आन्दोलन त रेगुलर छ, भोलि पर्सि, अब पर्सि दुर्गा दाईको छ, निको पर्सि अर्कोको छ, यहाँ दुनियाँ आन्दोलन छ। अब अहिले राजतन्त्र गणतन्त्रको लडाइँ होइन, पहिला यो सत्ता ढलाउँ अनि अन्तरिम सरकार ल्याऊ, टेबल टक गरौँ, कसलाई ल्याउने, कार्यकारी प्रमुख कार्यकारी ल्याउने हो कि राज संस्था ल्याउने हो कि राजतन्त्र ल्याउने हो, त्यहाँ डिस्कस हुन्छ। अहिले हाम्रा तमाम नेपालीहरूलाई मैले के आग्रह गर्न चाहन्छु भन्दा अहिले चाहिँ यो आन्दोलनलाई अगाडि बढाउँ, सबैजना मिलेर यिनीहरूलाई लखटाउँ, त्यसपछि हामी टेबलमा बसेर डिसिजन गरौँला, विज्ञ राखेर डिसिजन गरौँला।
तपाईँले जुन चुरा यति बेला चाहिँ आन्दोलन भइरहेको छ, कुलमान घिसिङलाई पुनः बहाली गर्नुपर्छ होइन, पूर्ण सरकारले नियुक्ति गर्नुपर्छ भन्ने कुरा छ,
पुनः बहाली गरेर ससम्मान उहाँलाई विदाई गर्नुपर्छ, यो हाम्रो माग हो। यसरी यिनीहरूले विदाई गर्न पाउँदैनन् अपमान गरेर।
सरकारले अपमान गरेर पठाइरहेको छ, यसको बारेमा सरकारलाई के भन्नुहुन्छ?
सरकारप्रति घोर आपत्ति छ। हामीले तिमीहरूको बालुवाटारको त्यो 4 घेरा तोडेर भए पनि हामीले उहाँलाई चाहिँ भित्र लिएर आएर ससम्मान रूपमा विदाई गर्छौँ। र मैले आज नआत्तिनुहोस् कुलमान दाई, यो सरकारले ठिक गरेको छ, सही टाइममा हजुरलाई निकालेको छ, युवाहरू जागेका छन्, हजुर कार्यकारी हुने लायकै हुनुहुन्न के, हजुर यसको ऊर्जा मन्त्री हुनुपर्छ। यो ऊर्जा मन्त्री भएर यो देशलाई बाल्नुपर्छ, हुँदा हुँदा यी छिमेकी देशलाई पनि बालेर झलमल्लको उदाहरण बन्नुपर्छ दाइ। हामी हजुरको लागि साथ दिन तयार छौँ, गोली खान तयार छौँ,
त्यसको लागि तपाईँहरू कदम कस्तो जान्छ सर?
हामी जे पनि गर्न तयार। अब गृहयुद्ध पनि हुनसक्छ यो देशमा।
कुलमान घिसिङलाई सरकारले गरेको निर्णय छ नि, यसमा के भन्नुहुन्छ?
यो सरकारै होइन, यो नाङ्गिएको नाङ्गो नाच गरिरहेछन्। हामीले सरकार मानेका छैनौँ, किनकि यिनीहरूले कुलमान आएदेखि, यिनीहरू सत्ता चलाएदेखि सबैलाई लहटिरहेका छन् क्या। कहिले रविलाई लहटेका छन्, राम्रो काम गर्नेलाई यिनीहरूले बस्न टिक्न दिएका छैनन्, बालेनलाई यिनीहरूले बस्न टिक्न दिएका छैनन्, बालेनले हिजो बोल्न बाध्य भए। अब कुलमानलाई 4 महिना छ, ससम्मान बाजा काजाका साथ यिनीहरूले सम्मान गरेर बाहिर आउनु पर्थ्यो नि त। यिनीहरूले आज 4 महिना अगाडि आफ्नो सालो राखेर यिनलाई अपमानजनक रूपले आज निकालेका छन्। यो घोर भर्त्सना गर्न चाहन्छौँ हामी। यो
यति बेला नेपाली युवाले चाहिँ यो सरकारको विरुद्धमा चाहिँ के गर्न चाहन्छ?
सरकार यो लहट्ने हो, अब अरू उपाय छैन, यो अन्तिम लडाइँ हो हाम्रो। यो कि त वार कि त पार, यिनीहरूको जिउबाट सर काटेर लहट्ने हो यिनीहरूलाई।
सरकारले कुलमान घिसिङलाई एउटा यो असफल कार्यकारी निर्देशक भयो, यसले काम गर्न सकेन भनेर एउटा उहाँलाई चाहिँ मूल्य नम्बरै हेर्दाखेरि जिरो दिएको छ।
यिनीहरूले कसरी, यिनीहरूको ल्याकत के छ, औकात के छ जिरो दिनलाई कुलमानलाई? यिनीहरूले के गरेका छन्? एउटा ढलेको सिनको ठाडो पारेको देखाउनु न। कुलमानले आएको भोलिपल्टबाट 18 घन्टा जुन हामी टुकीमा बस्थ्यौँ नि, त्यसलाई अन्त्य गरेका हुन्, उज्यालो देशमा ल्याएका हुन्, त्यसमा कुनै दुई मत छैन। हामीले हाम्रो जिउमा गोली खान पनि तयार छौँ, तर यो अपमान सहन सक्दैनौँ हामीले। कुलमानलाई गरेको, बालेनलाई गरेको, हर्कलाई गरेको, गोपी हमाललाई गरेको, रवि लामिछानेलाई गरेको यो यिनीहरूको हरकत हामीलाई सही छैन। हामी मर्न तयार छौँ, यिनीहरूलाई हामी जहाँ भेट्यो त्यहीँ काट्छौँ। अब यिनीहरू त्यत्तिकै यिनीहरू सच्चिनेवाला छैनन्। यिनीहरू भ्रष्टाचार गर्दा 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 केपी ओली साँच्चीकै देश बनाउन आएका थिए भने त्यो बक्यौता उठाउँथे, कुलमानले होइन त्यो उठाउने, सरकारले उठाउनु पर्थ्यो त्यो माफियाहरूको बक्यौता। यिनीहरूले 5 वर्ष हदम्याद किन ल्याए त?
त्यही भ्रष्टाचारीलाई संरक्षण गर्न ल्याए। हुँदा हुँदा रवि लखेटेको छ, त्यो रवि लखेट्न सट्टा त जीबी राई कहाँ छ भनेर त्यसलाई खोज्न लागेको आज जीबी राई आउँथ्यो हाम्रो देशमा। यिनीहरू हामीले सरकार मानेका छैनौँ, किनकि लेफ्टिस्ट राइटिस्ट अब हुँदा हुँदा प्रचण्ड पनि मिलेर हामीलाई सोत्तर पारिरहेका छन्। यिनीहरूले हाम्रो आँखामा मुतिरहेका छन्। तर केपी ओलीले त्यो लगाएको जुन अटायर छ नि, त्यो 10 लाखको सुट होला, 20 लाखको खुट्टामा जुत्ता होला, तर यिनी नाङ्गिसकेको छन्। एकचोटि तल फर्केर हेर केपी ओली, तिमी नाङ्गिसकेका छौ, कट्टु पनि छैन तिम्रो, तिमी सकियौ। अब जसरी रुक्माङ्ग कटुवालसँग न्यु खोज्दा प्रचण्ड सकिए नि, त्यसरी कुलमान घिसिङ बालेन हर्कसँग न्यु खोज्दा तिमी सकिन्छौ। अब तिम्रो राजनीतिक करियर सक्यो, तिमी अब हाई डिप्रेसनमा छौ, घर बस, मजाले खाऊ। यो सत्ता अब युवाहरूको हातमा दिनुपर्छ। अब यो राजतन्त्र गणतन्त्र केही होइन, यो देशमा जनतातन्त्र आउनुपर्छ र स्वतन्त्र तन्त्र आएर स्वतन्त्र रूपले विज्ञहरू ल्याएर यो देश चलाउनुपर्छ। 10 वर्ष स्वतन्त्रलाई दिएर हेर, यो पनि प्र्याक्टिसमा जान्छ। तिमीहरूले 60 वर्ष चलायो, स्वतन्त्रलाई देऊ 10 वर्ष, कहाँदेखि कहाँ पुग्छ यो देश?
स्वतन्त्र भन्ने कुरा ल्याइरहनु भएको छ सरले, तपाईँले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग निकट भएर कुराकानी गरेको हो सर?
होइन, हामी स्वतन्त्र युवा हो। म क्षेत्र नम्बर 5 मा प्रतिनिधि सभाको उम्मेदवार पनि हो। हामीले हार्दै गर्दा पनि त्यहाँको ठुलो हात, म यहाँ बालुवाटार 5 नम्बर क्षेत्र स्वतन्त्र रूपमा हो, स्वतन्त्र हो हामी कुनै पार्टीमा छैनौँ, यो सबै स्वतन्त्र।
तपाईँले कुन ठाउँबाट हो सर? कुन पार्टीबाट हो? स्वतन्त्र नै दिनुभएको थियो। यति बेला चाहिँ जुन आन्दोलन भइरहेको छ कुलमान घिसिङको पूर्ण बहालीको लागि माग गरिरहनु भएको छ,
अब आज विभिन्न पार्टीका झन्डाहरू लिएर आउनु भएको छ होइन, हामी ऐक्यबद्धता गरेका छौँ, तर यो आयोजना चाहिँ स्वतन्त्र युवाहरूले गरेको आयोजना हो। यो स्वतन्त्र रूपमा हामी सडकमा आएका हौँ। हामी यो देशमा चरम व्यथितिको लागि सधैँ आवाज उठाउँछौँ। 5 वर्ष हदम्याद हामीले खारेज गरायौँ होइन। यो कुलमानलाई पनि ल 4 महिना ठिक छ, छोडिदिउँ हामीले कुलमानजीलाई, तर उहाँलाई ससम्मान।
तपाईँको आवाजहरू तपाईँहरूको आन्दोलन फितलो भयो क्या सर? यति बेला चाहिँ तपाईँहरूको आवाज सुन्दै सुनेन सरकारले, सरकार यति बेला बहिरो भइरहेको छ, त्यसको बारेमा चाहिँ युवाहरूको तपाईँहरूले शक्ति दिनु भएन।
हजुरलाई 62 63को आन्दोलन कसरी सुरु भएको थाहा छ? सातजना दलले एग्रिमेन्ट गरेर सुरु भएको, तर त्यहाँ 6 जना थिए, हामी यहीँ थियौँ, काठमाडौँमै थियौँ होइन। यही गणतन्त्र ल्याउनलाई पचासौँ हजारको बलिदान आएको हो। अब यिनीहरूलाई हामी बलिदान, यिनीहरूलाई शहीद बनाउँछौँ हामी, अब छोड्दैनौँ यिनीहरूलाई।
यो तपाईँहरूले जुन
हाम्रो हजुरले यत्रा हेर्नु त, यत्रा क्यामेरा उता फर्काउनुहोस्, यसलाई चाहिँ हजुरले फितलो भन्नुहुन्छ, यसलाई फितलो भन्नुहुन्छ, त्यसलाई फितलो नभन्नुहोस्, नेगेटिभ नलानुहोस्, हजुरहरूले झोले पत्रकार नबन्नुहोस्।
किनकि यति बेला चाहिँ देखियो नि सर होइन, यति बेला देखियो नि फरक फरक सङ्गठनले फरक फरक तरिकाले चाहिँ लाग्यो, एकता भएन क्या सर, एकता भएन कि भन्ने कुरा हाम्रो।
अब एकता छ, अब एकता हुन्छ। हामी त स्वतन्त्र युवा त सधैँ एकता छौँ नि, पार्टीसँग मिल्न सक्दैनौँ। अब हामीले सङ्गठन बनाएर अगाडि बढ्दैछौँ, विभिन्न धारका मान्छेहरू बोलाएर विभिन्न धारका व्यक्तित्वहरूलाई सँगै राखेर हामी अगाडि बढ्दैछौँ। अबको चुनावमा यिनीहरूलाई हामी देखाउँछौँ।
अबको आन्दोलनको गन्तव्य के हुने हो सर?
अबको आन्दोलन त रेगुलर छ, भोलि पर्सि, अब पर्सि दुर्गा दाईको छ, निको पर्सि अर्कोको छ, यहाँ दुनियाँ आन्दोलन छ। अब अहिले राजतन्त्र गणतन्त्रको लडाइँ होइन, पहिला यो सत्ता ढलाउँ अनि अन्तरिम सरकार ल्याऊ, टेबल टक गरौँ, कसलाई ल्याउने, कार्यकारी प्रमुख कार्यकारी ल्याउने हो कि राज संस्था ल्याउने हो कि राजतन्त्र ल्याउने हो, त्यहाँ डिस्कस हुन्छ। अहिले हाम्रा तमाम नेपालीहरूलाई मैले के आग्रह गर्न चाहन्छु भन्दा अहिले चाहिँ यो आन्दोलनलाई अगाडि बढाउँ, सबैजना मिलेर यिनीहरूलाई लखटाउँ, त्यसपछि हामी टेबलमा बसेर डिसिजन गरौँला, विज्ञ राखेर डिसिजन गरौँला।
तपाईँले जुन चुरा यति बेला चाहिँ आन्दोलन भइरहेको छ, कुलमान घिसिङलाई पुनः बहाली गर्नुपर्छ होइन, पूर्ण सरकारले नियुक्ति गर्नुपर्छ भन्ने कुरा छ,
पुनः बहाली गरेर ससम्मान उहाँलाई विदाई गर्नुपर्छ, यो हाम्रो माग हो। यसरी यिनीहरूले विदाई गर्न पाउँदैनन् अपमान गरेर।
सरकारले अपमान गरेर पठाइरहेको छ, यसको बारेमा सरकारलाई के भन्नुहुन्छ?
सरकारप्रति घोर आपत्ति छ। हामीले तिमीहरूको बालुवाटारको त्यो 4 घेरा तोडेर भए पनि हामीले उहाँलाई चाहिँ भित्र लिएर आएर ससम्मान रूपमा विदाई गर्छौँ। र मैले आज नआत्तिनुहोस् कुलमान दाई, यो सरकारले ठिक गरेको छ, सही टाइममा हजुरलाई निकालेको छ। युवाहरू जागेका छन्, हजुर कार्यकारी हुने लायकै हुनुहुन्न के, हजुर यसको ऊर्जा मन्त्री हुनुपर्छ। यो ऊर्जा मन्त्री भएर यो देशलाई बाल्नुपर्छ, हुँदा हुँदा यी छिमेकी देशलाई पनि बालेर झलमल्लको उदाहरण बन्नुपर्छ। दाइ, हामी हजुरको लागि साथ दिन तयार छौँ, गोली खान तयार छौँ,
त्यसको लागि तपाईँहरू कदम कस्तो जान्छ सर?
हामी जे पनि गर्न तयार। अब गृहयुद्ध पनि हुनसक्छ यो देशमा, हामी पछाडि हट्नेवाला छैनौँ। भोलिदेखि मानेन भने खुकुरी हात हतियार गाउँ गाउँबाट उठेर जे सकिन्छ त्यो लिएर अगाडि बढ्छौँ।
हस् धन्यवाद सर, हस् धन्यवाद सर, हस्।
काटाकाट हुन्छ अब। हस्, thank you.